आजका घैँटो फोर्न सफल मेरो प्यारी बहिनी स्वेच्छा गुरुङलाई यो पुरस्कार ग्रहणको लागि अनुरोध गर्दछु र वितरण गरिदिनु हुन सौजन्यकर्ता आदरणीय आज मल्ल कुमार गुरुङलाई अनुरोध गर्दछु। बधाई स्वरूप, शुभकामना स्वरूप ताली बजाएर सम्मान गरिदिनु होला। सबै आमाहरूलाई जित्न सफल हामी प्यारी बहिनी।
ल ल ल ल ल ल भयो ल।
हाम्रो वरिष्ठ चन्दादाता पनि पर्नुहुन्छ हाम्रो आदरणीय दिदी चिसकुमारी गुरुङज्यूबाट हामीलाई आजको व्यवस्थापनको लागि छुट्टै 3000 सहयोग प्रदान गर्नुभएको छ भने यो गुम्बा परिसरमा रङरोगनको लागि भनेर आजको दिन उहाँले नगद 10,500 रुपियाँ हामीलाई यहाँ सहयोग प्रदान गर्नुभएको छ। आदरणीय दिदी चिजकुमारी गुरुङज्यूप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी म अब पुरस्कार वितरण गर्ने क्रममा म्युजिकल चेयर्स तर्फ तृतीय स्थान हासिल गर्न सफल हाम्रो नमो बुद्ध आनन्द गुम्बा आमा समूहकी अध्यक्ष एवं आजको यस कार्यक्रमका अध्यक्ष आदरणीय दिदी उर्मिला गुरुङज्यूलाई म्युजिकल चेयर्सको तृतीय स्थानको लागि पुरस्कार ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र यो पुरस्कार वितरण गरिदिनु हुन म आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय बजै धनराज गुरुङज्यूलाई अनुरोध गर्दछु भने हाम्रो यस मध्यकाली बुद्ध विकास सेवा समाजका अध्यक्ष आदरणीय धनराज गुरुङज्यूलाई टिकाबाट सम्मान गरिदिनु हुन, बधाई ज्ञापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल धन्दै बाहिर सुरुबाट आउट गरिदिएको मैले कुर्सी राखेर ल धन्यवाद।
र सबैले ताली बजाएर हौसला प्रदान गरिदिन अनुरोध गर्दछु। अर्को वर्ष अब फेरि हामी फर्स्ट, दोस्रो, तेस्रो हुने अपेक्षा चाहिँ फेरि हामी कार्यक्रम आयोजना गर्नेछौँ। त्यसै गरी पुरस्कारको राशि रहेको छ नगद रु 500 द्वितीय स्थानको लागि है त। त्यसै गरी म्युजिकल चेयर्समा द्वितीय हुन सफल, दोस्रो हुन सफल बहिनी छोरी अनु गुरुङ द्वितीय हुन सफल, नगद पुरस्कार राशि 1000 रुपियाँ र टिका लगाइदिनु हुनको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्दछु। खादा सम्मान गरिदिनु होला कमला बज्यैलाई अनुरोध गर्दछु र यो पुरस्कार वितरण गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
शाबास।
ताली बजाएर सम्मान गरिदिनु होला। द्वितीय हुन सफल 19 जना प्रतियोगीहरूमा द्वितीय हुन सफल। त्यसै गरी आजको यो म्युजिकल चेयर प्रतियोगितामा प्रथम हुन सफल बहिनी निरा कुमारी गुरुङ 19 जना प्रतियोगीहरूमा घुचारेर कुर्सी
नखोल है, भिडियोमा आउँछ फेरि, यहाँ भिडियोमा नखोल।
होइन अध्यक्ष अरे ओ धन्यवाद, कुर्सी घुचारेर मान्छे घुचारेर बस्नु होला कि नि। प्रथम हुन सफल निरा गुरुङ बहिनी नगद पुरस्कार राशि रु 1500 रुपियाँ 1500। ल बधाई छ प्रतियोगी प्रथम, द्वितीय, तृतीय र घैँटो फोर्ने प्रतियोगितामा घैँटो फोर्न सफल हाम्रो प्रतियोगीहरूलाई सँगसँगै सहभागी जनाउनु हुने सम्पूर्ण आमा दिदीबहिनीहरूलाई पनि सहभागिताको लागि हार्दिक स्वेच्छा।
त्यहाँको चेक देखाउ ल।
अर्को वर्ष यिनीहरूलाई क्यामेराम्यान बनाएर हामीले पुरस्कार थाप्ने है। ल धन्यवाद सबै विजेता दिदीबहिनीहरू र सहभागी दिदीबहिनीहरूलाई बधाई एवं हार्दिक आभार प्रकट गर्दै अब म कार्यक्रमलाई अन्त अन्ततिर जोड्न चाहन्छु। आफ्ना केही कुराहरू निवेदन राख्दै यो हाम्रो आनन्द गुम्बा परिवारको लागि आफ्ना केही कुराहरू साथीहरूसँग चाहिँ राख्दै झापा, त्यसै गरी देवदह, नेपालका विभिन्न ठाउँहरूमा आफ्नो साथीहरूबाट रकम सङ्कलन गरी हाम्रो यस मध्यकाली बुद्ध विकास सेवा समाजका सक्रिय सदस्य हुनुहुन्छ आदरणीय दाई धर्मराज गुरुङ, उहाँको पहलमा हामीलाई 1,23,000 रुपियाँ सहयोग प्रदान भएको थियो। उहाँलाई हामी गएको लोसारमा हामीले सम्मान गरिसकेका थियौँ। आज स्वयं उहाँ यहाँ सहभागी हुनुभएको छ। यो विशेष कार्यक्रममा यहाँलाई आसन ग्रहणसहित खादाबाट सम्मान ग्रहण गरिदिनुको लागि म आदरणीय दाई सबै साथीहरूको नेतृत्व गर्दै आदरणीय दाई धर्मराज गुरुङ दाईलाई अगाडि आई सम्मान ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम राखेका थियौँ। प्रमुख अतिथि आमा धनमाया गुरुङज्यू र वडा नम्बर 4 का वडा अध्यक्ष दिनेश भाइ, वडा नम्बर 5 का वडा अध्यक्ष रामहारी चापागाईज्यू र चापागाई र दुल्लुङ वडा नम्बर 3 का वडा सदस्य महेन्द्र गुरुङ, टुटुमे लेम्बे समूहका अध्यक्ष टेकबहादुर गुरुङ र चन्दादाताका आफ्नो नातापाता इष्टमित्रहरू सम्पूर्णलाई हामीले यहाँ बोलाएका थियौँ।
र यो विदेशमा रहेर पनि हरेक ठाउँका साथीहरूसँग चाहिँ।
कोही आउनु सक्नुभएको छ, कोही आउनु सक्नु भएको छैन। यो बुद्ध जयन्तीको अवसरमा हामीले जुन कार्यक्रम राखेका थियौँ, यो आमा समूहको र समाजको तर्फबाट सबैले आफ्नो ठाउँबाट साथ सहयोग गरेर हामी आजको कार्यक्रम सञ्चालन गर्दै गइरहेछौँ। हाम्रो औपचारिक कार्यक्रम धेरै लामो छैन, त्यसले गर्दा म थोरै मात्रै बोल्छु। हाम्रो यो ढुङ्गो बिछाउने कार्यक्रम 2-3 महिना पहिला हाम्रो सम्पन्न भएको थियो। त्यसमा चन्दादाताहरूको नाम अहिले बिस्तारै भन्नुहुनेछ। तपाईँहरूकै साथ सहयोगले गर्दाखेरि अहिले हाम्रो यो आनन्द गुम्बा यो खाली चौर चाहिँ अहिले भरिभराउ हुँदै गएको छ। त्यसमा सबैजनाको साथ सहयोग छ। धन उनले धन दिएको छ, धन नहुनेले मन दिएर श्रमदान गरेर पनि हाम्रो यो ठाउँमा आइपुगेको छौँ। यो भौतिक पूर्वाधारहरू हाम्रो एकदमै राम्रो हुँदै गएको छ, तर बुद्ध भगवानको जुन वचन छ, बुद्धको जुन दर्शन छ, त्यसलाई हामीले अङ्गीकार गर्न अलिकति पछि पऱ्यौँ कि जस्तो मलाई अनुभव भएको छ। तैपनि आज सबैले आफ्नो ठाउँबाट चाहिँ आएर बजारको र्यालीमा सबैमा सहभागी भएर चाहिँ हामीलाई जुन यो समाजले गरेको अथवा गुम्बाले गरेको कार्यक्रममा सहभागी भएर चाहिँ राम्रो सभ्य रूपमा चाहिँ र्याली प्रस्तुत भएको मैले महसुस गरेको छु। त्यसले गर्दाखेरि सबैजनालाई मेरो हृदयदेखि नै शुभकामना र समाजको तर्फबाट, गुम्बाको तर्फबाट र अहिले छुट्ला भोजन दान गर्नुहुने महानुभावहरू छ, जो भोजन दानको जुन प्रभावले गर्दा तपाईँहरू सबै निरोगी हुन् र लामो आयु होस्। र अब यसमा हाम्रो रङ लगाउँदैछ, रङ लगाउनेमा सहयोग भएको छ। पानी अब आफ्नो सके अनुसारको चाहिँ 500, 1000, 2000 रुपियाँ। यो आजको महत्त्वपूर्ण दिन भगवान बुद्धले ज्ञान पनि प्राप्त गरेको र देहत्याग पनि गरेको र जन्मदिनको तिरियोग परेको दिनमा त्यसै खाना हुन्न कि भन्ने मनसायले सबैले चाहिँ दान गर्नुभएको छ। तपाईँहरूको यो दान पुण्यको प्रभावले गर्दाखेरि सबैजनालाई राम्रो होस्, सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिराख्नु भएको छ। आगामी वर्षहरू पनि यस्तै सहयोगको अपेक्षा गर्दै मेरो यो शब्दबाट कसैलाई पिरमर्क अथवा चाहिँ अपशब्द बोल्न गएकोमा बोल्न पुगेको छ भने म माफ माग्दै तपाईँ हामी सबैको जय होस्। भगवान बुद्धको त यसै नै हाम्रो देशको नभए पनि संसारभरि नै चाहिँ हामी अलिक कम गऱ्यौँ होला कार्यक्रम, तैपनि संसारभरि नै यसको गुणगान महत्त्व एकदम बढी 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 हुँदै गएको छ। त्यसरी नै तपाईँ हाम्रो पनि यो समाजमा आबद्ध र हाम्रो यो गुम्बामा आस्थावान मान्छेहरू सबैले सबैको गुणगान सुन्ने मौका पाओस् भन्दै यो मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। जय बुद्ध र हाम्रो पनि बुद्ध, हाम्रो पनि बुद्धको जस्तो ज्ञान दियोस् भन्दै हस्त धन्यवाद।